हामीहरू परमेश्वरको वचनमा जानेछौँ है। अनि बिहेको लास्ट 3 विक्स चाहिँ हामीले के को बारेमा हेरेका थियौँ? मण्डलीको बारेमा हामीले हेरेका थियौँ है। अनि अड्रिनाको वचन थियो होइन, अनि एउटा अड्रिनाको वचन थियो। अनि त्यहाँनिर चाहिँ मण्डलीको कुराहरू चाहिँ हामीहरूले हेरेका थियौँ। अनि सुरुमा चाहिँ हामीले मण्डली के कसो भन्ने कुराहरू हेरेका थियौँ। अनि सेकेन्डमा चाहिँ हामीहरूले होली लाइफ चाहिँ कसरी जिउने भन्ने कुराहरू हेरेका थियौँ। अनि थर्डमा चाहिँ हामीहरूले स्टेवर्डसिप, मण्डलीमा चाहिँ एउटा स्टेवर्डसिप हुनुपर्छ भन्ने कुराहरू चाहिँ हामीहरूले हेरेका थियौँ है त। अब आज हामी परमेश्वरको वचन हेर्नेछौँ। अनि सुरुमा जुन हेरेका थियौँ त्यसलाई नै हामीहरू अलिकति खोतल्नेछौँ है त। पहिलो कोरिन्थी 6:19 यहाँनिर चाहिँ यसरी लेखेको छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ। यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। आमेन। यो चाहिँ पावलले लेखेको कोरिन्थीको पत्रमा है। अनि आज हामीहरू यो कुराहरूलाई चाहिँ खोतल्नेछौँ। अनि यसमा जानुभन्दा अगाडि चाहिँ एउटा सानो हामी प्रार्थना गर्नेछौँ। मान्छे स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर पिता, म त एउटा माध्यम मात्र हुँ, वचन तपाईँ हुनुहुन्छ। अनि साँच्चीकै आज यो वचनहरूमा तपाईँ के बोल्न चाहँदै हुनुहुन्छ, यी सबै कुराहरू चाहिँ तपाईँ पवित्र आत्मा भइकन बोल्नुभएको छ परमेश्वर पिता। र मध्यस्थकर्ता भइकन हामीहरूको माझमा तपाईँले सुन्ने र सुनाउनेको बिचमा तपाईँले काम गर्नुभएको छ परमेश्वर पिता। यी कुराहरूलाई बुझ्नलाई अनि यी कुराहरूमा चाहिँ साँच्चीकै बुझेर अनि हिँड्नलाई तपाईँले हामीहरूलाई सहायता गर्नुभएको छ। मानिस जीवित प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा आमेन। हुन्छ। अनि आजको टपिक चाहिँ एकदम सिम्पल छ है। मैले मन्दिर भनेर ल्याएको छु, टेम्पल होइन, किनभने यहाँनिर माथि लेखेको छ हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो भनेर है। अनि आजको टपिक चाहिँ यही रहेको छ होइन। अनि हामीहरूले बाइबलमा हेर्ने हो भने चाहिँ पुरानो करार र नयाँ करार हामीले पाउँछौँ नि त। अनि पुरानो करारमा चाहिँ गडको कुराहरू थुप्रै हामीले पाउँछौँ। नयाँ करारमा आइसकेपछि चाहिँ हामीहरूले चाहिँ गडको कुराहरू चाहिँ जिजस थ्रु थुप्रै कुराहरू चाहिँ हामीले पाउँदछौँ। अनि हामीहरू चाहिँ दुवै कुराहरू आज हेर्नेछौँ। अनि इभन त्यो दुइटा मात्र नहेरिकन त्यसबाट इन्डिभिजुअलमा पनि हामीहरू चाहिँ हेर्नेछौँ है त। अब सुरुमा चाहिँ हामीहरूले पुरानो ओल्ड मन्दिर, ओल्ड टेम्पल भन्दाखेरि चाहिँ जुन परमेश्वरको चाहिँ मन्दिर भन्ने कुराहरू, यरूशलेमको मन्दिर भन्ने कुराहरू हामीले बाइबलमा पाउँदछौँ। अनि हेरोदको टेम्पल भन्ने कुराहरू हामीले पाउँदछौँ। अनि त्यसको हामीहरूले स्ट्रक्चर हेर्ने हो भने चाहिँ हामीले एउटा सिम्पल स्ट्रक्चर चाहिँ हामीले यस्तो पाउँदछौँ है त। यहाँनिर चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ अब मन्दिरमा छिर्ने एउटा ढोका भएको हामीले पाउँदछौँ। अनि त्यहाँनिर चाहिँ हामीहरूले के पाउँदछौँ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ आउटर कोर्ट, इनर कोर्ट भनेर छुट्याइएको भागहरू हामीहरूले पाउँदछौँ। अनि त्यस्तै गरी भित्रपट्टि चाहिँ होली प्लेस भएको हामीले पाउँदछौँ। अनि अझ भित्रपट्टि चाहिँ मेन अझ होलीको पनि होली होली प्लेस होइन, महापवित्र स्थान भएको चाहिँ हामीले पाउँदछौँ। अनि नयाँ टेस्टामेन्टमा हामीले आउने हो भने चाहिँ अनि के भनेको छ भन्दाखेरि चाहिँ जुन अघि हामीले वचन हेऱ्यौँ त्यहाँ पहिलो कोरिन्थी 6:19मा यहाँनिर के भनेको छ भने हाम्रो इन्डिभिजुअल बडी चाहिँ के हो भन्दाखेरि चाहिँ मन्दिर हो, परमेश्वरको चाहिँ एउटा मन्दिर हो भनेर चाहिँ हामीले भनेको त्यहाँनिर चाहिँ हामीले पाउँछौँ है। अनि जब एउटा इन्डिभिजुअल बडी र अर्को इन्डिभिजुअल बडी अनि त्यसरी दुई वा दुईभन्दा बढी बडीहरू चाहिँ एउटै ठाउँमा भेला हुन्छ भने चाहिँ त्यसलाई चाहिँ हामी चर्च भन्छौँ। यो जुन एउटा हामी यहाँ भवन हामीहरू यहाँ भइरहेका छौँ, यहाँनिर हामी भइरहेका छौँ, यस त्यहाँनिर चाहिँ एउटा एउटा इन्डिभिजुअल बडी चाहिँ एउटै ठाउँमा भेला हुन्छ भने चाहिँ एउटा फिजिकल बिल्डिङलाई चाहिँ हामीहरू चर्च भन्छौँ। मोडर्नमा चाहिँ चर्च भनेको चाहिँ के हो भन्दाखेरि it's a individual body where it meets more, like अब दुईवटा या तिनवटा या बढी, त्योभन्दा बढी एउटै ठाउँमा भेला हुन्छ भने चाहिँ त्यो चाहिँ चर्च भएको चाहिँ हामीले पाउँदछौँ है त। अनि त्यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटै मात्र पर्पोज हुँदछ। त्यहाँनिर चाहिँ हामीहरू चाहिँ परमेश्वरको लागि चाहिँ भेला हुँदछौँ। त्यहाँनिर चाहिँ हामीहरू चाहिँ परमेश्वरलाई महिमा दिनलाई चाहिँ भेला हुँदछौँ। परमेश्वरलाई चाहिँ हामीहरू चाहिँ प्रशंसा गर्नलाई चाहिँ भेला हुँदछौँ है। अब हामी यस्तै गरी मलाकी 3:6मा चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ यहाँनिर के लेखेको छ भन्दाखेरि चाहिँ म परमप्रभु कहिल्यै परिवर्तित हुँदिनँ, यसैले हे याकूबका सन्तान हो, तिमीहरू नष्ट भएका छैनौ भनेर यहाँ मलाकी पुस्तकमा भन्नु।
अनि हामीहरू चाहिँ के सोच्छौँ भन्दाखेरि चाहिँ sometimes we think that old God, old टेस्टिमोनीमा जुन कुराहरू छ, ओल्ड टेस्टिमोनीमा चाहिँ जुन आज्ञाकारिताको कुराहरू छ, जुन लजको कुराहरू छ, अनि ओबिडियन्स हुने कुराहरू छ, न्यू टेस्टिमोनीमा आइसकेपछि चाहिँ ती कुराहरू चाहिँ हरायो, त्यो चाहिँ चेन्ज भयो। अह, त्यो कुनै पनि कुराहरू चाहिँ चेन्ज भएको छैन, स्टिल there. तर जुन वेमा चाहिँ how it works, it might be different, but it's still there है। अनि किनभने गड चाहिँ कहिले पनि चेन्ज हुनुभएको छैन। उहाँको लागि ओबिडियन्स स्टिल इम्पोर्टेन्स छ, उहाँको लागि आज्ञाकारिता स्टिल इम्पोर्टेन्स छ, उहाँको लागि पवित्रता स्टिल इम्पोर्टेन्स छ। ती कुराहरू चाहिँ कहीँ पनि हराएको छैन उहाँको लागि चाहिँ। किनभने हामीले बाइबलमा भनेको हामीले पाउँदछौँ नि त, यदि तिमीहरू धर्मी भएन भने चाहिँ तिमीहरूले चाहिँ स्वर्गको राज्य देख्ने छैनौ भनेर। अनि धर्मी हुनलाई चाहिँ यस हामीहरू चाहिँ राइचियस हुनलाई, हामीहरू होली हुनलाई आवश्यक छ, हामीहरू चाहिँ ओबिडियन्ट हुनलाई आवश्यक छ, हामीहरू आज्ञाकारिता हुनलाई आवश्यक छ। यो सबै कुराहरू चाहिँ कुनै पनि कुराहरू चाहिँ कहीँ पनि हराएको छैन। The God is still same, अनि उहाँको लागि चाहिँ यी कुराहरू चाहिँ स्टिल इम्पोर्टेन्स छ। अनि सेम वे जसरी ओल्ड टेस्टिमोनी र न्यू टेस्टिमोनीमा आइसकेपछि जुन टेम्पलको कुराहरू छ, the structure, त्यसको structure and how it works still same, त्यो चाहिँ कहीँ पनि हराएको छैन, त्यो चाहिँ स्टिल सेम है। अनि आज यी कुराहरू चाहिँ हामीहरू हेर्नेछौँ। ओल्ड टेस्टिमेन्टको टेम्पल अघि नै हामीले इमेज हेरेका थियौँ, त्यसलाई अलिकति जुम इन गरेर हामीहरू यहाँनिर हामीहरूले पाउँदछौँ होइन। मैले अघि नै भनिसकेँ, यहाँनिर चाहिँ हामीले के के पाउँछौँ भन्दाखेरि चाहिँ भित्र छिर्ने ढोका हामीले पाउँदछौँ, त्यहाँनिर चाहिँ आउटर कोर्ट हामीले पाउँदछौँ, इनर कोर्ट हामीले पाउँदछौँ, अनि त्यहाँनिर चाहिँ पवित्र स्थान होली प्लेस हामीले पाउँदछौँ, अनि त्यसपछि मोस्ट होली प्लेस महापवित्र स्थान चाहिँ हामीले पाउँदछौँ है। अनि हामीले पाउने कुराहरू चाहिँ टेम्पलको एउटा स्ट्रक्चरमा हामीले पाउने कुराहरू चाहिँ ओल्ड टेस्टिमोनी अनुसार चाहिँ यी नै हो। अनि सुरुमा चाहिँ हामीहरू डोरको बारेमा अलिकति हेर्नेछौँ है त। डोर, ढोका। त थाहा छ बाइबलमा चाहिँ अब एउटा मन्दिरमा छिर्नलाई चाहिँ जसरी ढोका चाहिन्छ नि, त्यसरी जसरी अनि परमेश्वरले चाहिँ भन्नुभएको छ कि हामी इन्डिभिजुअल चाहिँ एउटा मन्दिर हौँ भनेर। अनि हाम्रो हृदयमा पनि हाम्रो चाहिँ ढोका चाहिन्छ छ। हामीहरूको हृदयमा पनि केही कुराहरू हामीलाई छिर्नलाई, भित्रपट्टि छुनलाई आवश्यक छ भने चाहिँ ती कुराहरू छिर्नलाई चाहिँ एउटा द्वार, एउटा ढोका चाहिँ चाहिँदछ। अनि जसरी हामी यहाँ चर्चमा आउँछौँ, अनि चर्चबाट पनि हामीहरू यहाँ आउँदाखेरि यत्तिकै हामीहरू आउँदैनौँ, हामीहरू चाहिँ ढोकाबाट आउँदछौँ। हामीहरू चाहिँ त्यहाँ तलबाट हाम्रो ढोका छ होइन, त्यहाँबाट हामी छिरेर मात्र हामी चाहिँ चर्चभित्र आउँदछौँ। अनि इजकिएल 36:26-27 है, 36:26 र 27मा के लेखेको छ भन्दाखेरि, म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टा तिमीहरूलाई मासुको हृदय दिनेछु। अनि म मेरा आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरूलाई मेरा विधिहरू पालन गर्ने र मेरा नियमहरू होसियारी साथ मान्ने तुल्याउनेछु। यहाँनिर यो पार्टिकुलर भर्स हेर्ने भने चाहिँ हामीले के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ एउटा नयाँ हृदय हालिदिनेछु। अनि त्यो हृदय हाल्नको निम्ति चाहिँ त्यहाँनिर चाहिँ त्यो हृदयभित्र छिर्नलाई चाहिँ ढोकाको आवश्यकता पर्दछ। अनि इन्डिभिजुअल हार्टमा पनि केही कामहरू गर्नलाई चाहिँ सुरुमा चाहिँ त्यो हार्ट रित्तिनलाई आवश्यक छ। यहाँनिर भनेको छ नि त होइन, नयाँ हालिदिनेछु अनि नयाँ आत्मा हालिदिनेछु, तिमीहरू ढुङ्गाको हृदय चाहिँ निकाल्नेछु, अनि त्यसपछि मात्र तिमीहरूमा चाहिँ मासुको हृदय चाहिँ हाल्नेछु भनेर। अनि त्यहाँनिर चाहिँ रित्तिनलाई आवश्यक छ, एक्जिट हुनलाई आवश्यक छ, इन्ट्री हुनलाई आवश्यक छ। अनि एउटा इन्डिभिजुअल हार्टमा चाहिँ त्यो डोर, ढोकाहरूमा चाहिँ ती कुराहरूमा हुनलाई चाहिँ आवश्यक छ। अनि ती कुराहरू जब हामीहरूले निहालेर हेर्छौँ भने चाहिँ यो पार्टिकुलर भर्समा चाहिँ के कुराहरू पाउँछौँ भन्दाखेरि ट्रान्सफर्मेसनको कुराहरू पाउँदछौँ, रिस्टोरेसनको कुराहरू पाउँदछौँ। अनि लास्टमा हामीले हेर्ने भने चाहिँ तिमीहरूले मेरो विधिहरू पालन गर्ने र मेरा नियमहरू होसियार साथ मान्ने तुल्याउँछ, ओबिडियन्सका कुराहरू चाहिँ हामीहरूले पाउँदछौँ। अनि मैले चाहिँ यहाँबाट मेन के देखाउनु खोजेको भने एउटा हृदय, हाम्रो इन्डिभिजुअल हृदयमा पनि केही कुरा हुनलाई चाहिँ इन्ट्री एन्ड एक्जिट हुनलाई चाहिँ आवश्यक छ। नभए चाहिँ ती कुराहरू चाहिँ कुनै पनि पोसिबल छैन त्यहाँनिर चाहिँ। यदि अनि त्यो इन्ट्री र एक्जिट हुने चाहिँ माध्यम चाहिँ के हो भन्दाखेरि it's only a door, ढोकाबाट मात्र ती कुराहरू चाहिँ पोसिबल छ। अनि इन्ट्री एन्ड एक्जिट हुनलाई चाहिँ आवश्यक छ। अनि ओल्ड हामी जुन पुरानो ओल्ड टेस्टामेन्टमा हेऱ्यौँ, त्यहाँनिर पनि इन्ट्री हुनलाई चाहिँ त्यहाँनिर ढोका भएको हामीले स्ट्रक्चरहरू पाएका छौँ। अनि त्यहाँनिर जब ढोकाबाट मान्छेहरू भित्र जाँदछ, त्यहाँनिर सेक्रिफाइस हुँदछ, ती सिङका कुराहरू, पापहरूको बलिहरू चढाइन्छ, अनि प्युरिफाई भएर चाहिँ उनीहरू चाहिँ फेरि एक्जिट, त्यो ढोकाबाट चाहिँ बाहिर निस्केको कुराहरू हामीहरू पाउँदछौँ। अनि जब उनीहरू चाहिँ त्यो ढोकाबाट भित्र जाँदछ नि, त्यहाँनिर चाहिँ मेन कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ परमेश्वरको प्रेजेन्स हुँदछ, त्यहाँनिर चाहिँ गड्स प्रेजेन्स हुँदछ। अनि यस्तै गरी होली पवित्रताका कुराहरू चाहिँ त्यहाँनिर हुँदछ। अनि हामीहरूले यूहन्ना 10:7 हामीहरूलाई के लेखेको छ भन्दाखेरि चाहिँ, यसकारण यसले फेरि तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेडाहरूको ढोका म नै हुँ। बाइबलमा चाहिँ हामीहरूलाई चाहिँ, हामी बिलिभर्सहरूलाई चाहिँ भेडा भनेको थुप्रै ठाउँमा हामीले पाउँदछौँ। अनि गोठालो ख्रिस्ट आफूले आफूलाई जिजस या परमेश्वरले आफूले आफूलाई चाहिँ गोठालो भनेको थुप्रै ठाउँमा पाउँदछौँ। अनि आज हामीहरूको ढोका चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ it's Christ. अनि जुन रूपमा चाहिँ गडको प्रेजेन्स अनि होली थिङहरू चाहिँ पुरानो ओल्ड टेस्टिमोनीमा मन्दिरभित्र जसरी हुँदथ्यो नि, त्यसरी नै आज पनि हामीहरूको हरेक इन्डिभिजुअल टेम्पलमा अनि हामीहरू जहाँनिर भेला हुन्छौँ त्यो चर्चमा चाहिँ गड प्रेजेन्स एन्ड होली थिङ्सका कुराहरू चाहिँ it still क्यारिज आउट, त्यो चाहिँ कहीँ पनि गएको छैन। मैले अघि नै भनिसकेँ, गड नेभर चेन्जेस। उहाँको लागि यी कुराहरू चाहिँ still there, it still works, त्यो चाहिँ कहीँ पनि it still exist, त्यो चाहिँ त्यसको कुनै पनि कुराहरू चाहिँ अस्तित्वमा हराएको छैन। अनि जसरी ढोका चाहिँ म हुँ भनेर चाहिँ ख्रिस्टले भन्नुभएको छ नि त, अनि यहाँनिर पनि yes, Jesus is the only way to Mukti and relationship to the God, salvation र रिलेसनसिप टु विथ the God, त्यसको निम्ति चाहिँ ख्रिस्ट मात्र हामीहरूको माध्यम हुनुहुन्छ, अरू बाहेक त्यो बाहेक अरू कुनै पनि माध्यम चाहिँ हामीहरूमा छैन। अनि भजन सङ्ग्रह 91:10 हामीहरूलाई यहाँ भन्छ नि त, होइन, के भन्छ भन्दाखेरि, हे परमेश्वर ममा शुद्ध हृदय सृजनुहोस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। आज हामीहरूले तपाईँलाई थाहा छ, शुद्ध हृदय, स्थिर आत्मा पुनर्जीवित पार्ने यी कार्यहरू चाहिँ it's only possible जब हाम्रो हृदयको ढोकामा चाहिँ ख्रिस्ट बस्नुहुन्छ। It's not possible if त्यहाँनिर चाहिँ हामीहरूले चाहिँ अरू कुराहरू राख्छौँ, त्यहाँनिर चाहिँ हामीहरूले चाहिँ हाम्रो मन चाहिँ अर्कैतिर गएको छ, ख्रिस्ट बाहेक अन्त्यतिर गएको छ भने चाहिँ यी कुराहरू शुद्ध हृदय, स्थिर आत्मा अनि यो पुनर्जीवित पार्ने कुराहरू चाहिँ it's not possible. त्यो चाहिँ हाम्रो लागि एकदमै गाह्रो पर्दछ, त्यो चाहिँ हाम्रो निम्ति चाहिँ एकदमै गाह्रो हुँदछ। अनि तथा कोरस छ नि, कोरस हाम्रो कोरस 87, त्यहाँनिर पनि हाम्रो गीत छ है, यही नै छ यही। ममा शुद्ध हृदय सृजनुहोस् प्रभु, सत्य आत्मा पुनर्जीवित पार्नुहोस्, मलाई तपाईँको सामनेबाट ननिकाल्नुहोस्, पवित्र आत्मा मबाट नलैजानुहोस् भन्ने त्यहाँनिर चाहिँ गीत छ होइन। यस हामीहरूले चाहिँ हाम्रो हृदयको ढोकामा चाहिँ जब हामीहरू चाहिँ ख्रिस्ट राख्दछौँ, जब हामीहरूको इन्डिभिजुअलमा त्यो हृदयको ढोकामा चाहिँ जब ख्रिस्ट बोकेर हामीहरू हिँड्छौँ, त्यति बेला मात्र यी शुद्ध हृदय, स्थिर आत्मा अनि यो पुनर्जीवित हुने कुराहरू चाहिँ पोसिबल छ। अनि यसै गरी फिलिपी 2:5 चाहिँ हामीलाई के भन्छ भन्दाखेरि, तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो। आज चाहिँ हामीहरूमा चाहिँ ख्रिस्ट बोकेर हिँड्नलाई चाहिँ आवश्यक छ। Be like Christ, character like Christ, walk like Christ, होइन? यी कुराहरू चाहिँ हाम्रो निम्ति चाहिँ एकदमै आवश्यक छ। अनि पहिलो यूहन्ना 2:6 हामीहरूले हेर्ने भने चाहिँ यहाँ के लेखेको छ भन्दाखेरि, उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नुपर्छ। यदि हामीहरूले चाहिँ एउटा बिलिभर्स भइसकेपछि चाहिँ हामीहरूले चाहिँ म ख्रिस्टलाई पछ्याउँछु भनेर हामीहरूले जब ख्रिस्टलाई चाहिँ हामीले बिलिभ गरेका छौँ, हाम्रो मुक्तिदाता भनेर ग्रहण गरेका छौँ अनि ब्याप्टिजम लिएका छौँ भने हामी चाहिँ उहाँमा रहन खोज्छौँ भने चाहिँ उहाँको चाल अनुसार चल्नलाई पनि हामीहरूलाई चाहिँ आवश्यक छ। उहाँको चाल अनुसार हामी चल्दैनौँ भने चाहिँ यी कुराहरू चाहिँ हामीहरूमा रहँदैन। अनि आज हामीहरूको हरेक ढोकामा चाहिँ क्राइस्ट हाम्रो हृदयको हरेक ढोकामा चाहिँ क्राइस्ट हुनलाई आवश्यक छ। आज हामीहरू अनि क्राइस्ट भन्ने बित्तिकै तपाईँ हाम्रो एल्डर जेम्सले ऊ बनाउनु भएको थियो नि, टिकटक बनाउनु भएको थियो नि त होइन, क्राइस्ट भन्ने बित्तिकै तपाईँलाई के याद आउँछ भनेर होइन। अनि त्यहाँनिर त्यही थियो एन्सरहरू प्रायः जसो लभ, प्रोटेक्टर, स्याल्भेसन, ग्रेस होइन, अनि ओन्ली वान वे, मुक्तिदाता, यस्तै कुराहरू हामीहरूले पाउँथ्यौँ होइन। अनि क्राइस्ट भन्ने बित्तिकै यो एउटा कुरा आयो भने अर्को चाहिँ फेरि क्राइस्ट क्यारेक्टर। अनि क्राइस्ट क्यारेक्टर भन्ने बित्तिकै चाहिँ के आउँछ भन्दाखेरि चाहिँ यस त्यहाँनिर चाहिँ फ्रुट्सका कुराहरू आउँछ, फल, पवित्र आत्माको फलका कुराहरू आउँछ, साँघुरो बाटो भएर हिँड्ने कुराहरू आउँछ, प्रे गर्ने कुराहरू आउँछ, ओबिडियन्सका कुराहरू चाहिँ आउँदछ। अनि फ्रुट्सका कुराहरू गलाती 5:22 र 23 हामीले पाउँछौँ। त्यहाँनिर के पाउँछौँ भन्दाखेरि प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रता अनि संयम, हामीले फ्रुट्सका कुराहरू पाउँदछौँ है। अनि यसै गरी मत्ती 7:13 हामीले हेर्ने भने चाहिँ के पाउँदछौँ भन्दाखेरि चाहिँ साँघुरो ढोकामा पस्ने गर, यदि फराकिलो ढोका चाहिँ विनाशको कुराहरू चाहिँ हुँदछ भन्ने कुराहरू हामी पाउँदछौँ। अनि यसै गरी प्रे गर्ने कुराहरूमा चाहिँ गुप्तमा प्रे गर्ने गर भन्ने कुराहरू, तिमीहरू चाहिँ ढोका थुनेर एक्लै परमेश्वरसँग चाहिँ समय बिताऊ, प्रे गर भन्ने कुराहरू चाहिँ हामीले पाउँछौँ। अनि ओबिडियन्सका कुराहरू हेर्ने हो भने चाहिँ यूहन्ना 14:23 जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्नेछ र मेरो पिताले प्रेम गर्नुहुनेछ र हामी त्यस कहाँ आउनेछौँ र बास गर्नेछौँ भन्ने कुराहरू चाहिँ हामीले पाउँछौँ। अनि जब हामीहरू चाहिँ हाम्रो हरेक कुराहरूमा चाहिँ ओबिडियन्स हुँदछौँ अनि यी सबै कुराहरू चाहिँ हुँदछौँ होइन, अनि त्यो भइसकेपछि चाहिँ के हुँदछ भन्दाखेरि चाहिँ परमेश्वर आफै चाहिँ आएर हामीमा चाहिँ बास गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ हामीहरूले पाउँदछौँ। अनि जब हामीहरू सायद चर्च आउँदा होस् या हामीहरूको हृदयको ढोकाहरूमा होस्, हामीहरूले चाहिँ जब हामीहरू चाहिँ ख्रीष्टद्वारा चाहिँ हामीहरू हाम्रो इन्ट्री गर्दछौँ भने चाहिँ के हुन्छ भन्दा चाहिँ गड्स प्रेजेन्स र यी होली थिङ्सका कुराहरू चाहिँ हामीहरूमा हुँदछ, जसले गर्दाखेरि चाहिँ we feel connected to God, we don't feel lost. हामी कहिलेकाहीँ हराएको भन्छौँ नि त, किन भन्दाखेरि चाहिँ because हामीहरूको हृदयका ती ढोकाहरूमा चाहिँ हामीले ख्रीष्टलाई राख्दैनौँ, ख्रीष्टका ती क्यारेक्टरहरूलाई राख्दैनौँ, ख्रीष्टका ती हरेक असल कुराहरूलाई चाहिँ हामीहरू बोकेर हिँड्दैनौँ, जसले गर्दाखेरि चाहिँ हामीहरू चाहिँ परमेश्वरसँग चाहिँ हामीहरू चाहिँ गाँसिन सक्दैनौँ। यो थियो छोटो है, यो चाहिँ डोरको कुरा, यो चाहिँ ढोकाको कुरा। हामीहरूले अघि नै भने त्यहाँनिर चाहिँ अब थुप्रै स्ट्रक्चरहरू हामीले पाउँदछौँ, जसमा चाहिँ एउटा चाहिँ ढोका भएको कुरा चाहिँ हामीले पाउँदछौँ। अब हामी सेकेन्ड कुरा हेर्नेछौँ, जुन चाहिँ के छ भन्दाखेरि चाहिँ inner court and outer court where people gather. जब ढोकाबाट मानिसहरू चाहिँ पस्दथे अनि त्यहाँनिर चाहिँ आउटर कोर्ट भनेर छुट्याएको थियो, जहाँनिर चाहिँ स्त्रीहरू मात्र हुँदथे। अनि इनर कोर्टमा चाहिँ पुरानो नियममा चाहिँ को थियो, इजरायलीहरू हुँदथ्यो होइन त्यो इनर कोर्टमा। अझ त्यो इनर कोर्टको पनि अझ भित्रपट्टि चाहिँ त्यहाँनिर चाहिँ पुजारीहरू पनि बस्ने ठाउँहरू चाहिँ भएको हामीले चाहिँ पाउँदछौँ, त्यो तपाईँले स्ट्रक्चरहरू हेर्नुभयो भने है। अनि जब हामी पनि यहाँनिर एउटा दुइटा भेला भएर जब हामीहरू यहाँ चर्चमा आउँदछौँ, where more than one body meets together to glorify God होइन, अनि हामीहरू चाहिँ चर्चभित्र एउटा फिजिकल बडी, एउटा एउटा इन्डिभिजुअल बडी मिलेर अनि त्यसपछि हामी यहाँ परमेश्वरको लागि चाहिँ जब हामीहरू भेला हुँदछौँ, मिट टुगेदर हुँदछौँ, त्यति बेला चाहिँ अनि हाम्रो पनि यहाँ चर्च भनेर चाहिँ सुरु हुन्छ नि त होइन, हामीले अहिले जुन भइरहेछ होइन। अनि बाइबलमा हेर्ने भने चाहिँ म तपाईँहरूलाई एउटा कुरो सेयर गर्न चाहन्छु होइन। बाइबलमा हेर्ने भने इन्डिभिजुअली परमेश्वरसँग समय बिताउनु पनि आवश्यक छ। अनि त्यस्तै गरी बाइबलमै हेर्नुहुन्छ भने ग्रुपमा अथवा एउटा या दुईटा भेला भएर पनि परमेश्वरसँग समय बिताउनलाई चाहिँ आवश्यक छ। अनि आज हामीहरू जसरी यहाँ भेला हुन्छौँ, अनि तिमीहरू चाहिँ कसैको अब चर्च नजाने बानी हुन्छ, तर तिमीहरू चाहिँ त्यस्तो नहुनु भनेको कुराहरू हामीले बाइबलमा पाउँदछौँ। सो आज हामीहरू भेला हुनलाई चाहिँ छोड्नुहुन्न। अनि जब हामीहरू चाहिँ यहाँ भेला हुनको निम्ति चाहिँ जब हामीहरू चाहिँ चर्चको त्यो ढोकाबाट छिर्दछौँ, त्यति बेला चाहिँ कसलाई हेर्ने हो भन्दाखेरि चाहिँ we should look Christ. यदि तपाईँले चाहिँ मलाई हेरेर या एल्डर जेम्सलाई हेरेर तपाईँहरू चर्च आउँदै हुनुहुन्छ भने एक दिन तपाईँलाई आउनु मन लाग्दैन। किन थाहा छ? किनभने we are not perfect.
हामी पर्फेक्टै छैनौँ कहिले पनि, कुनै पनि एङ्गलबाट हामी पर्फेक्ट, हामी imperfect people looking after perfect God, coming for a perfect God. अनि हामीहरू चाहिँ यदि इन्डिभिजुअललाई तपाईँले तपाईँको मनपर्ने साथी या तपाईँको मनपर्ने कसैलाई हेरेर आउँदै हुनुहुन्छ भने चाहिँ it won't work, it won't last forever. तर यदि तपाईँ ख्रिस्टलाई हेरेर, त्यो ढोकाबाट चाहिँ ख्रिस्टलाई हेरेर, म चाहिँ ख्रिस्टको लागि मात्र यहाँनिर आएको हो भनेर तपाईँ आउनुहुन्छ भने चाहिँ तपाईँ सधैँ आउन मन लाग्छ, किनभने ख्रिस्ट चाहिँ पर्फेक्ट हुनुहुन्थ्यो। उहाँमा चाहिँ सबै कुराहरू चाहिँ पर्फेक्ट थियो, उहाँमा चाहिँ कुनै पनि दाग लाग्ने कुराहरू चाहिँ थिएन। अनि हामी जब यहाँनिर भेला हुन्छौँ नि, यो ठाउँ चाहिँ के हो भन्दाखेरि चाहिँ it's a Holi place, जहाँनिर हामी परमेश्वरको लागि भेला हुन्छौँ। It should be a holy place, यो चाहिँ पवित्र स्थान हुन्छ। अनि जसरी हामीहरूले चाहिँ त्यहाँ अघिको ओल्ड टेस्टामेन्टको स्ट्रक्चरमा हेर्दाखेरि मान्छेहरू ढोकाबाट भित्र गएको छ, इनर कोर्ट आउटर कोर्ट त्यहाँनिर चाहिँ भेला भएको छ। अनि त्यसपछि उनीहरू चाहिँ आफ्नो पर्पोजको लागि चाहिँ त्यो होली प्लेसभित्र चाहिँ इन्टर भएको कुरा, इन्टर हुने ठाउँ चाहिँ हामीहरूले पाउँदछौँ। अनि होली प्लेसको बारेमा अब अलिकति हामीहरू हेर्नेछौँ होइन। ओल्ड टेस्टामेन्टमा हेर्ने भने चाहिँ होली प्लेसमा चाहिँ त्यहाँनिर पुजारीहरू बस्दथ्यो, अनि त्यहाँनिर चाहिँ टेबलहरू राखेको थियो। त्यो टेबलहरू चाहिँ त्यहाँनिर चाहिँ त्यो सेक्रिफाइसको कुराहरू गर्नको निम्ति त्यो टेबलहरू राखेको थियो। अनि जुन रिचुअलहरू उनीहरूले गर्दथ्यो, जुन पापको निम्ति चाहिँ उनीहरूले चाहिँ बलिदानहरू गर्दथ्यो, जुन कुराहरू आफूलाई प्युरिफाई गर्न गर्दथ्यो, ती सबै कुराहरू चाहिँ पवित्र तरिकाले चाहिँ उनीहरूले चाहिँ गर्ने कुराहरू चाहिँ हामीहरूले पाउँदछौँ। म एकचोटि मलाकी 1:6 देखि 14 म यहाँनिर पढेर सुनाउनेछु है। यहाँनिर चाहिँ ख्रिस्ट चाहिँ के भएको छ भन्दाखेरि चाहिँ ख्रिस्ट चाहिँ पुरानो यस्तै ओल्ड पुरानो करारको जुन मन्दिरमा चाहिँ उहाँ जब इन्ट्री गर्नुभयो अनि त्यहाँनिर देखेको यी कुराहरूबाट चाहिँ उहाँ चाहिँ रिसाउनु भएको कुराहरू चाहिँ हामीहरूले पाउँदछौँ। यहाँ यसरी लेखेको छ, छोराले बुबाको र नोकरले मालिकको मान गर्दछ। यदि म बुबा हुँ भने मलाई दिनुपर्ने मान खै त? यदि म मालिक हुँ भने मेरो आदर खै त? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। ए पुजारीहरू हो, तिमीहरू नै मेरो नाउँको अवहेलना गर्दछौ, तर तिमीहरू सोध्छौ, हामीले कसरी तपाईँका नाउँको अवहेलना गर्यौँ? जब चाहिँ परमप्रभुले चाहिँ त्यो त्यहाँनिर चाहिँ घिनलाग्दो कुराहरू, त्यहाँनिर चाहिँ नराम्रो कुराहरू भइरहेको, जुन पवित्र ठाउँमा हुनुपर्ने कुराहरू हो त्यो चाहिँ अपवित्र भइरहेको उहाँले चाहिँ पाउनुभयो। त्यति बेला चाहिँ उहाँले बोल्नुभएको कुराहरू हो है यो। म चाहिँ ठुलो हुँ, म चाहिँ सबभन्दा ठुलो हुँ भने मलाई दिनुपर्ने respect, where is my respect भनेर चाहिँ उहाँले यहाँनिर भन्नुभएको छ। अनि यसै गरी 7 पदमा हामी हेर्छौँ, तिमीहरू मेरो वेदीमा अपवित्र खानेकुराहरू चढाउँछौ, तर तिमीहरू सोध्छौ हामीले तपाईँलाई कसरी अपवित्र पार्यौँ र? परमप्रभुको टेबल घिनलाग्दो छ भनेर जब तिमीहरूले अन्धा पशुहरू बलिदान चढाउन ल्याउँछौ तब के त्यो भुल कुरो होइन र? जब तिमीहरूले लङ्गडा र बेथा लागेका पशुहरू बलिदान चढाउँछौ तब के त्यो भुल कुरो होइन र? ती तिमीहरूका राज्यपालहरूलाई चढाउन कोसिस गर, के तिमीहरूदेखि खुसी हुनेछन्? के तिनले त्यो ग्रहण गर्नेछन्? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। त्यहाँनिर चाहिँ के भइरहेको थियो भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ एउटा हेर्ने हो भने त्यहाँनिर चाहिँ बिजनेस क्यारी आउट भइरहेको थियो। त्यहाँनिर चाहिँ मानिसहरूले चाहिँ त्यो राम्रो राम्रो चाहिँ आफूले खाने अनि नराम्रो नराम्रो पशुहरू चाहिँ परमेश्वरको लागि छुट्याउने ती कुराहरू चाहिँ भइरहेको थियो। अनि त्यहाँनिर चाहिँ जब ती कुराहरू भइरहेको थियो, परमेश्वर चाहिँ रिसाउनु भएको छ। अनि उहाँले चाहिँ तिमीहरूले मलाई दिएको आदर खै, मलाई चाहिँ तिमीहरूले चाहिँ खोटो ती लुला लङ्गडा पशुको बलिहरू चाहिँ चढाउँछौ, यो गर्दछौ, अनि यी कुराहरू चाहिँ के मेरो लागि चाहिँ पवित्र हो? यी कुराहरू त मेरो लागि अपवित्र हो। किनभने बाइबलमा चाहिँ हामीले हेर्ने हो भने चाहिँ परमेश्वरले चाहिँ जुन मोसाको पालामा जुन कुराहरू उहाँ लजहरू उहाँले बनाउनु भयो नि, त्यति बेला के भन्नुभएको थियो भने तिमीहरूले चाहिँ मलाई चाहिँ पहिलो फल चाहिँ चढाउनु, जुन चाहिँ राम्रो छ, जुन चाहिँ असल छ, not second, त्यो नराम्रो फल होइन, तर पहिलो फल चाहिँ तिमीहरूले चाहिँ मलाई छुट्याउनु भन्ने त्यो दशांशको कुराहरूमा हामीले पाउँदछौँ है। अनि यहाँनिर पनि त्यही कुराहरू चाहिँ उहाँले गर्दै हुनुहुन्छ। उहाँले चाहिँ खै मलाई प्राथमिकता दिएको खै, मलाई प्रायोरिटी दिएको खै भन्ने कुराहरू चाहिँ उहाँले गर्दै हुनुहुन्छ। अनि यसै गरी 9 पदमा हामीहरू हेर्नेछौँ, हामीमाथि कृपालु हुनुहोस् भनी आग्रह साथ परमेश्वरलाई बिन्ती चढाओ। तिमीहरूका हातले यस्तै भेटी चढाएर के उहाँले तिनीहरूलाई ग्रहण गर्नुहुन्छ र? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, तिमीहरूले व्यर्थमा मेरो वेदीमा आगोहरू नबाल्नलाई तिमीहरू मध्ये कसैले मन्दिरका ढोकाहरू थुनिदिए त हुने थियो। म तिमीहरूसँग खुसी छैन, तिमीहरूका हातले चढाएको भेटी म ग्रहण गर्ने छैन। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, सूर्योदयदेखि सूर्यास्तसम्म जाति जातिहरूका बीचमा मेरो नाउँ महान हुनेछ। हरेक ठाउँमा मेरै नाउँमा धूप र शुद्ध भेटी ल्याइनेछन्, किनकि जाति जातिका बीचमा मेरो नाउँ महान हुनेछ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तर तिमीहरू त परमप्रभुको टेबल अशुद्ध छ र त्यसमा भएको त्यो भोजन बिटुलो छ, यो घृणास्पद छ भनेर मेरो नाउँ अपवित्र गर्दछौ। अनि तिमीहरू यसो भन्छौ, यो त कस्तो दिक्क लाग्ने काम हो, अनि त्यसप्रति हेलासाथ नाक च्याप्छौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अनि जब तिमीहरूले चोट लागेका खोरन्डा र व्यथा लागेका पशुहरूको बलिको रूपमा चढाउँछौ त के तिमीहरूका हातबाट यस्ता भेटीहरू मैले ग्रहण गर्ने? परमप्रभु भन्नुहुन्छ। तर यस्तो छल गर्ने श्रापित होस् जसले आफ्नो बगालको ग्रहणयोग्य नर पशु अर्पण गर्नलाई भाकल त गर्छ, तर खोटा लागेको पशु परमप्रभुलाई चढाउँछ। किनभने म महाराजा हुँ र मेरो नाउँ जाति जातिका बीचमा भययोग्य हुनेछ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। यहाँनिर चाहिँ जब परमेश्वरले भन्नुहुन्छ कि तिमीहरूले यस्तो यस्तो गरेको मलाई मन पर्दैन, अनि यताउता गरेको मन पर्दैन छैन, म चाहिँ भययोग्य हुँ भन्दाखेरि उनीहरू डराएको कुराहरू पनि पाउँदछौँ हामीहरू। अनि उनीहरू डराएको कुराहरू पनि पाउँदछौँ त्यहाँनिर चाहिँ। अनि फेरि परमेश्वरले चाहिँ खै तिमीहरू मदेखि डराउँछौ भने चाहिँ मलाई दिनुपर्ने इज्जत खै दिएको, तिमीहरूले बाउलाई जस्तो दिनुपर्ने रेस्पेक्ट खै दिएको भन्ने कुराहरू उहाँले चाहिँ गर्नुभएको कुराहरू चाहिँ हामीले पाउँदछौँ। अनि आज होली प्लेसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ परमेश्वरको आदरका कुराहरू हुँदछ, त्यहाँनिर चाहिँ परमेश्वरको भय मान्ने कुराहरू चाहिँ हुँदछ। परमेश्वरको भय भनेको चाहिँ हामीहरूले यत्रो सानो नानी छ होइन, अनि उसले भित्तामा कोर्यो भने हामी के भन्छौँ, है नकोर नगर भन्छौँ नि त होइन। किन भन्दाखेरि चाहिँ उसले भित्तामा कोरिरहेको छ, बरु हामी पेपर दिन्छौँ यसमा कोर, त्यहाँ नकोर भन्छौँ। अनि उसले भनेको टेरेन भने चाहिँ हामीहरूले चाहिँ उसलाई तर्साउन खोज्छौँ नि त, अब नगर्ने म हान्छु है भनेर, या म चाहिँ यस्तो गऱ्यो भने चाहिँ म तँलाई टाइम आउटमा राख्छु भनेर हामीहरू चाहिँ उनीहरूलाई चाहिँ तर्साउँछौँ नि त, ताकि उसले चाहिँ के गरोस् भन्दाखेरि चाहिँ जुन चाहिँ सही कुरा हो त्यही गरोस्। अनि परमेश्वरले पनि यहाँनिर त्यही गर्न खोज्नु भएको छ। अनि फियरिङ गड भनेको चाहिँ परमेश्वरलाई चाहिँ के हो भन्दाखेरि चाहिँ it's a respecting God. उहाँले चाहिँ आदर खोज्नु भएको छ, आफ्नो मान, आफ्नो इज्जत, आफ्नो आदर चाहिँ उहाँले खोज्नु भएको छ। अनि जब यो मलाकीको पुस्तकमा हामीहरूले यो कुराहरू पढ्दछौँ, होली प्लेसमा चाहिँ yes, respecting God and fearing God, यी कुराहरू चाहिँ हुँदछ। अनि नयाँ टेस्टामेन्टमा पनि आउने हो भने चाहिँ जब हामीहरू चाहिँ यहाँ मण्डलीमा भेला आउँदछौँ, त्यहाँनिर चाहिँ होली कुराहरू, पवित्र कुराहरू चाहिँ हुँदछ। अनि त्यो पवित्र कुराहरूमा चाहिँ मण्डलीभन्दा अगाडि चाहिँ म सुरुमा हामी जब इन्डिभिजुअलमा हामीहरूले हेर्छौँ भने चाहिँ यस इन्डिभिजुअलमा पनि हामीहरूमा होली कुराहरू चाहिँ हुँदछ। जसरी चाहिँ हामीले हेरेका थियौँ कि मन्दिर चाहिँ आज इन्डिभिजुअल हो भनेर, अनि इन्डिभिजुअलमा पनि होली कुराहरू चाहिँ हुँदछ। अनि आज it all matters how we are living our life. आज हाम्रो जीवन चाहिँ कस्तो हामी जीवन जिउँदैछौँ, हामीहरूले how to live a holy life, म यो वचन भन्ने छैन किनभने त्यो अर्डिनल भन्छ यो छ लास्ट लास्ट विकमा होइन, तपाईँहरूले मजाले सुन्नुभएको छ भन्ने म विश्वास राख्दछु। अनि हिब्रू 10:26मा चाहिँ यहाँनिर के लेखेको छ भन्दाखेरि, किनकि यदि सत्यको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यौँ भने पापको निम्ति अब उसो अरू कुनै बलिदान रहँदैन। आज होली लाइफ जिउने क्रममा चाहिँ आज हामीहरूले चाहिँ पाप हुन्छ हामीबाट, नहुने होइन, बट कसरी हुन्छ it matters, knowingly or unknowingly. किनभने यो वचनले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ तपाईँले जानी जानी पाप गर्नुभएको छ, नोइङली नोइङली तपाईँले चाहिँ बारम्बार बारम्बार त्यही पापहरू गर्नुभएको छ भने चाहिँ त्यसको चाहिँ क्षमा हुँदैन, त्यसको चाहिँ कुनै पनि कुरा चाहिँ त्यहाँ चाहिँ कुनै पनि कुराले चाहिँ ती कुराहरू चाहिँ क्षमा हुँदैन भन्ने कुराहरू। तर अननोइङली हुने कुराहरू चाहिँ तपाईँले रिपेन्ट गर्नुभयो भने अवश्य यी कुराहरू चाहिँ क्षमा हुँदछ। अनि यसै गरी हामी अर्को पहिलो कोरिन्थी 3:16 र 17 हामीहरू हेर्नेछौँ। यहाँनिर के लेखेको छ भन्दाखेरि, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमप्रभुका पवित्र आत्मामा तिमीहरूमा बास गर्नुहुन्छ। यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हौ। अनि आज चाहिँ यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ पवित्र परमेश्वरको मन्दिर चाहिँ पवित्र हुन्छ। अनि परमेश्वरको मन्दिरमा चाहिँ त्यहाँनिर चाहिँ यदि कसैले त्यो मन्दिरलाई नष्ट गर्न खोज्छ भने चाहिँ त्यहाँ चाहिँ ऊ आफै नष्ट हुन्छ भनेर चाहिँ परमेश्वर भन्नुभएको छ। In simple holiness still matters for God, it still matters. आज हाम्रो इन्डिभिजुअलमा होलिनेस छ कि छैन, it still matters. अनि यदि हामीहरूमा चाहिँ पवित्र छ भने चाहिँ हामीहरूको के हुन्छ भन्दाखेरि चाहिँ पवित्र आत्मा चाहिँ हामीहरूमा चाहिँ ड्वेल गर्दछ, पवित्र आत्मा चाहिँ हामीहरूमा चाहिँ बास गर्दछ। अनि हाम्रोमा यदि होलिनेस हरायो भने चाहिँ पवित्र आत्मा पनि हामीहरूमा चाहिँ हराउँछ। अनि आज परमेश्वरको मन्दिर चाहिँ पवित्र हुनलाई आवश्यक छ। अनि मैले अघि नै भने respecting God, fearing God, it's the same thing for God है। अनि आज हामीहरू जब यहाँ चर्चमा आउँदछौँ त्यति बेला the way we worship it matters. आज त्यो चाहिँ परमेश्वरको निम्ति चाहिँ आदरणीय छ कि छैन। आज हिब्रू 12:28 यहाँनिर के लेखेको छ भन्दाखेरि, यसकारण हल्लाउन नसकिने राज्य पाएकोमा हामी कृतज्ञ हौँ, त्यसैले हामी भक्ति र भयसाथ परमेश्वरलाई ग्रहणयोग्य हुने आराधना चढाउँ, किनभने हाम्रा परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। भक्ति र भयसाथ रेस्पेक्टफुल छ कि छैन, होइन, it matters. अनि यस्तै गरी हामीहरूले the way we come to church it matters, किनभने परमेश्वरको निम्ति हामीले चाहिँ के सोच्छौँ भन्दाखेरि चाहिँ रेस्पेक्टका कुराहरू चाहिँ हामीहरूले चाहिँ गरेका ठुल्ठुला कुराहरू देखिन्छ भनेर हामी सोच्छौँ, होइन? तर यथार्थमा चाहिँ रेस्पेक्टका कुराहरू चाहिँ हामीले गर्ने सानो सानो कुराहरूमा चाहिँ हामीले देखिन्छ। अनि आज हामी कसरी मण्डलीमा आउँछौँ, it matters. यहाँनिर हिब्रू 10:24 र 25 यहाँनिर लेखेको छ, हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साह गराउने त्यस कुरामाथि विचार गरौँ। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन देऊ। एउटा प्रेम र असल, हामीहरू चाहिँ जब प्रेमले भरिएर असल कामको निम्ति उत्साह दिँदै मण्डलीमा हिँड्छौँ भने चाहिँ yes, it's a respectful way है। अनि यस्तै गरी the way we give, होइन, परमेश्वरलाई हामीहरूले चढाउने जुन भेटीदेखि लिएर टाइथ, यिनीहरू यस it matters, किनभने दोस्रो कोरिन्थी 9:7 लेखेको छ, अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन तर न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। Giving generously it matters है। अनि रेस्पेक्ट भनेको कुराहरू चाहिँ यस्तै सानो सानो कुराहरूमा चाहिँ देखिन्छ। अनि यस्तै गरी भजन सङ्ग्रह 100:4 हामीलाई के भन्छ भन्दाखेरि चाहिँ उहाँको भवनका द्वारभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर, उहाँलाई धन्यवाद चढाऊ र उहाँका नाउँको प्रशंसा गर, विथ thanks giving heart है। अनि कोरस पनि छ, हामीले आज गाएको पनि हो, कोरस 41 है। धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछु, आँगनभित्र प्रशंसा साथ, होइन। अनि आज चाहिँ यस ती होली कुराहरू चाहिँ हामीले गर्ने ती परमेश्वरलाई चाहिँ कसरी परमेश्वरको चाहिँ आदर हुन्छ, अनि ती आदरमा गर्ने कुराहरू चाहिँ सानो सानो कुराबाट देखिन्छ, त्यो ठुल्ठुलो कुराहरूबाट चाहिँ देखिँदैन। अनि हामी कहाँ पुग्यौँ? होली प्लेसमा पुग्यौँ है। हामीहरूले डोरको बारेमा हेऱ्यौँ, हामीहरूले चाहिँ इनर कोर्ट आउटर कोर्ट जहाँनिर चाहिँ भेला हुन्छन् त्यहाँनिर त्यो बारेमा थोरै हेऱ्यौँ। अनि त्यसपछि हामीहरूले चाहिँ अनि त्यहाँभित्र भइसकेपछि हुने कुराहरू, होली कुराहरू, पवित्र स्थानको कुराहरूमा हामीहरू हेऱ्यौँ है। अब हामी चाहिँ मोस्ट होली प्लेस, महापवित्र स्थानको बारेमा चाहिँ हामीहरू अलिकति हेर्नेछौँ है त। पुरानो करारमा हामीहरूले हेऱ्यौँ भने चाहिँ महापवित्र स्थान चाहिँ एकदमै भित्र भएको, सबैभन्दा भित्रपट्टि भएको चाहिँ हामीले पाउँदछौँ।
एउटा त्यो स्ट्रक्चरमा हामीले हेर्ने भने। अनि महापवित्र स्थानमा चाहिँ को मात्र जान्थ्यो भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ हाई प्रिस्ट, जो चाहिँ महापुजारी थियो, ऊ मात्र त्यहाँनिर चाहिँ जाँदथ्यो। अनि कहिले वर्षमा एकचोटि मात्र जाँदथ्यो त्यो मानिस, ऊ चाहिँ डे अफ अटोनमेन्ट। अनि त्यो दिन चाहिँ के को लागि थियो भन्दाखेरि चाहिँ त्यो पापहरू चाहिँ, त्यो बलिहरू चाहिँ त्यो चाहिँ चढाउनको निम्ति अथवा त्यो सिनहरू चाहिँ कन्फेस गर्नको निम्ति है। अनि वर्षमा एकचोटि मात्र महापुजारी चाहिँ त्यहाँनिर जाँदथ्यो। अनि प्रस्थान 28मा तपाईँहरूले हेर्नुभयो भने चाहिँ त्यहाँनिर चाहिँ परमेश्वर त्यहाँ मोसाको पालामै होइन, अनि कुन लुगाहरू कसरी लाउने, त्यहाँनिर जाने बेला चाहिँ महापुजारीले चाहिँ के के लाउने, कसरी लाउने, यी सबै कुराहरू चाहिँ डिटेल चाहिँ हामीहरूले पाउँदछौँ। अनि त्यहाँनिर पनि महापुजारीले चाहिँ कस्तो लुगा लाउँथ्यो भन्दाखेरि चाहिँ उसको लुगाहरूको स्ट्रक्चरमा हामी जाने छैन, तर उसले चाहिँ घन्टी, आफ्नो घन्टी चाहिँ दुई तिनवटा घन्टी चाहिँ उसको हामीहरूले चाहिँ यता घाँटीतिर भएको हामीहरूले चाहिँ पाउँदछौँ। अनि के हुँदथ्यो भन्दाखेरि चाहिँ त्यो महापवित्र स्थानभित्र जाँदाखेरि चाहिँ ऊ चाहिँ जुन रूपमा परमेश्वरले भन्नुभएको छ त्यही रूपमा ऊ जानु पर्दथ्यो, त्यही लुगाहरू लाएर जाँदथ्यो। अनि जुन कुराहरू गर्नुपर्ने जसरी भन्नुभएको छ त्यही कुराहरू चाहिँ उसले गर्दथ्यो। अनि त्यहाँनिर चाहिँ परमेश्वरको चाहिँ उपस्थिति हुँदथ्यो। अनि परमेश्वरले चाहिँ ती ग्रहण योग्य कुराहरू चाहिँ ग्रहण गर्नुहुन्थ्यो होइन। अनि इनकेस त्यहाँनिर चाहिँ त्यो ग्रहण गर्ने कुराहरू चाहिँ ग्रहण गर्ने क्रममा चाहिँ त्यहाँनिर विधि पुगेन या केही भयो भने चाहिँ त्यहाँनिर चाहिँ महापुजारीको मृत्यु पनि हुन सक्दथ्यो। अनि त्यो घन्टी चाहिँ किन राखेको थियो भन्दाखेरि त्यो घन्टी बजिरह्यो भने चाहिँ ओ यो मान्छे चाहिँ जिउँदैछ, यो महापुजारी चाहिँ जिउँदैछ, त्यहाँ केही भएको छैन भन्ने कुराहरू चाहिँ थाहा पाउनको निम्ति चाहिँ राखिएको थियो है। अनि हामीहरूले चाहिँ यहाँ मात्र नभए बाइबलमा छैन, तर ज्युजको कुराहरूमा हेर्छौँ भने चाहिँ अझ महापुजारीले चाहिँ खुट्टामा पनि एउटा डोरी बाँधेर जाँदथ्यो, यदि उसको मृत्यु भइहाल्यो भने चाहिँ उसलाई तानेर निकाल्न सकौँ भनेर होइन। हो त्यस्तो कुराहरू चाहिँ हामीले पाउँदछौँ। अनि जुन तरिकाको कुराहरू छ अनि जुन हरेक कुराहरू छ, यी कुराहरू चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ ओबिडियन्सका कुराहरू देखाउँछ है। अनि नयाँ करारमा पनि थ्रु क्राइस्ट, हिब्रू 10:19 के लेखेको छ भन्दा, यसकारण भाइ हो, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ। जब हामीहरू चाहिँ अहिले आउँदछौँ नि, यति बेला आउँदाखेरि चाहिँ येशूको रगतद्वारा, थ्रु क्राइस्ट है, ख्रिस्टको चाहिँ रगतद्वारा चाहिँ हामीहरूमा चाहिँ महापवित्र स्थानमा चाहिँ प्रवेश गर्ने साहस चाहिँ हामीलाई चाहिँ हुन्छ। अनि ओन्ली थ्रु क्राइस्ट ब्लड, हामीहरू चाहिँ ख्रिस्टको त्यो रगतद्वारा मात्र हामीहरू चाहिँ महापवित्र स्थानमा चाहिँ प्रवेश गर्न सक्छौँ। आज हामीहरू त्यो बाहेक अरू कुनै पनि अप्सनहरू छैन। अरू कसैको रगतले हुँदैन, अरू कसैले हुँदैन है। हामीले गरेको राम्रो कामले पनि हुँदैन, कसैले पनि हुँदैन। Only through Christ blood. अनि यसै गरी हिब्रू 10:20 के लेखेको छ भन्दाखेरि चाहिँ हाम्रा निम्ति एउटा नयाँ र जीवित मार्ग उहाँले खोलिदिनु भयो, जसको कारण पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा भएर हामी भित्र पस्न सकौँ। अनि आज चाहिँ Christ is the only way through how we reach that most holy place. आज चाहिँ हामीहरूले चाहिँ क्राइस्टले चाहिँ हामीलाई चाहिँ नयाँ र जीवित मार्ग चाहिँ उहाँले खोलिदिनु भयो, जसद्वारा चाहिँ हामीहरू चाहिँ ख्रिस्टको शरीरद्वारा भएर चाहिँ हामीहरू चाहिँ त्यो महापवित्र स्थानमा चाहिँ पस्न सकौँ। अनि Christ is the only bridge जसले चाहिँ हामीहरूलाई चाहिँ त्यो महापवित्र स्थानमा चाहिँ पुर्याउँदछ है। अनि यस्तै गरी हिब्रू 10:21 र 22 यहाँनिर के लेखेको छ भने, परमेश्वरको घरानामा हाम्रा एकजना महान पुजारी हुनुभएको हुनाले हाम्रा हृदय खराब विवेकबाट छर्कोद्वारा चोख्याइएर र शुद्ध पानीले हाम्रो शरीरलाई धोएर साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीप जाउँ। यहाँ चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ गो क्लोजर, हामी चाहिँ परमेश्वरको नजिकतामा जाउँ, परमेश्वरसँग चाहिँ हामीहरू जाउँ विथ करेक्टेड प्योर हार्ट, जुन चाहिँ शुद्ध पानीले धोइएको छ, जुन चाहिँ छर्को लगाइएको छ होइन। अनि त्यो हार्टद्वारा चाहिँ शुद्ध करेक्टेड प्योर हार्टद्वारा चाहिँ हामीहरू चाहिँ परमेश्वर कहाँ जाउँ। अनि यहाँनिर के लेखेको छ भन्दाखेरि चाहिँ अनि यहाँनिर हामीले अलिकति तल हेऱ्यौँ भने चाहिँ पानीले हाम्रो शरीरलाई धोएर साँचो हृदयले विश्वासको विथ फेथ है, फेथ is also important. यदि हामीमा विश्वास छैन, हाम्रो हृदय शुद्ध छ तर हामीमा विश्वास छैन भने नो, हामी पुग्दैनौँ त्यो महापवित्र स्थानमा, कहिले पनि पुग्दैनौँ। अनि यदि हामीमा चाहिँ हाम्रो हृदय शुद्ध छ, हामीहरूको हरेक कुराहरू चाहिँ पवित्र छ, अनि हामीहरूले चाहिँ हाम्रो ढोकामा चाहिँ ख्रिस्ट राखेका छौँ, अनि यी सबै कुराहरू छ भने चाहिँ अनि विश्वासले चाहिँ त्यहाँनिर चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यो महापवित्र स्थानमा चाहिँ हामीलाई पुस गर्दछ। अनि यस्तै गरी हामी पहिलो कोरिन्थी 3:16 हामी हेर्नेछौँ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा चाहिँ वास गर्नुहुन्छ। त्यो महापवित्र स्थानमा चाहिँ परमेश्वरको आत्मा चाहिँ वास गर्नुहुन्छ, जुन आत्मा चाहिँ हामीसँग चाहिँ घुलमिल हुँदछ, जुन which dwells in us है। अनि अब सिम्पल वेमा भन्ने हो भने चाहिँ अघिदेखि हामीले महापवित्र स्थानको कुराहरूमा होइन, when we go closer through Christ with corrected pure heart, in faith, maintaining our holiness, Holy Spirit dwells and remains with us. यदि हामीहरूमा चाहिँ होलिनेस छैन भने होली स्पिरिट पनि हराउँछ। यदि हामीहरूमा चाहिँ प्योर हार्ट छैन भने, करेक्टेड प्योर हार्ट छैन भने यी कुराहरू सम्भव छैन। पवित्र आत्मा चाहिँ हामीहरूमा चाहिँ डोयल गर्न सम्भव छैन। अनि यदि हाम्रो हृदयको ढोकामा चाहिँ ख्रिस्ट छैन भने पनि पवित्र आत्माको कुराहरू चाहिँ हामीहरूमा चाहिँ हामीहरूको इन्डिभिजुअलमा डोयल गर्नलाई चाहिँ सम्भव छैन। अनि यदि हामी विश्वास छैन भने पनि यी कुराहरू चाहिँ यत्तिकै रहन्छ। अनि आज चाहिँ ख्रिस्टको रगतले चाहिँ आज हामीले बाइबल हेरेर हामी त्यही त पाउँछौँ नि होइन, ख्रिस्टले चाहिँ रगतको मोल तिरेर चाहिँ हामीहरूलाई चाहिँ छुट्याउनु भयो, हामीहरूको इम्प्योर हार्टलाई चाहिँ उहाँले प्योर बनाउनु भयो। धार्मिकता जुन हामीहरूले चाहिँ कुनै पनि माध्यमबाट चाहिँ पाउने थिएनौँ, उहाँले चाहिँ ख्रिस्टद्वारा चाहिँ हामीलाई सित्तैमा ती धार्मिकताका कुराहरू चाहिँ दिनुभयो। अनि हामीहरूले चाहिँ त्यही विश्वासमा हामीहरूले चाहिँ आफूले आफूलाई पवित्र राख्दै अनि हामीहरूले चाहिँ ख्रिस्टलाई बोक्दै यदि हामीहरू चाहिँ हिँड्छौँ भने चाहिँ अनि हामीहरू त्यो विश्वासमा हिँड्छौँ भने चाहिँ अवश्य पनि पवित्र आत्माले चाहिँ हामीहरूलाई चाहिँ डोराउनेछ। हाम्रो हरेक अवस्था, हरेक परिस्थितिमा पवित्र आत्मा चाहिँ हाम्रो महापवित्र स्थानभित्र, इन्डिभिजुअलको महापवित्र स्थानमा चाहिँ त्यो चाहिँ रहिरहनेछ, जसले चाहिँ हामीहरूलाई हरेक कुराहरूमा चाहिँ गाइड गर्नेछ। अनि म यही विश्वास गर्दछु कि तपाईँले बुझ्नु भएको छ भनेर होइन, गाह्रो थिएन होला है। अनि आज चाहिँ मै भन्न चाहन्छु कि जब हामीहरू चाहिँ हामीहरूको हृदयमा चाहिँ ख्रिस्ट बोकेर हिँड्नलाई चाहिँ आवश्यक छ। ख्रिस्ट भन्ने बित्तिकै ख्रिस्टको प्रेम अनि ख्रिस्टको त्यो स्याल्भेसन यी कुराहरू मात्र होइन, तर ख्रिस्टको क्यारेक्टर पनि, यी कुराहरू चाहिँ हाम्रो हृदयमा बोकेर हिँड्नलाई चाहिँ आवश्यक छ। अनि जब हामीहरू मण्डली आउँछौँ त्यति बेला साँच्चीकै हामीले चाहिँ ख्रिस्टलाई हेर्न आवश्यक छ। हामीले इन्डिभिजुअललाई हेऱ्यौँ भने चाहिँ त्यो मण्डली चाहिँ हामीलाई कहिले आउनु मन लाग्छ, कहिले आउनु मन लाग्दैन। तर यदि हामीले ख्रिस्टलाई हेर्छौँ भने चाहिँ हामीलाई चाहिँ मण्डली सधैँ आउन मन लाग्दछ। अनि जब हामीहरू चाहिँ मण्डलीभित्र हुँदछौँ, हामीहरू चाहिँ आफूले आफूलाई पवित्र तुल्याउने कुराहरू गर्नलाई आवश्यक छ। ती कुराहरू जसले चाहिँ परमेश्वरको आदर गर्दछ, ती कुराहरू जसले चाहिँ हाम्रो जीवनबाट चाहिँ परमेश्वरको भयहरू देखाउँदछ, ती कुराहरू जुन उहाँले हामीहरूलाई गर भन्नुभएको छ, ओबिडियन्सका कुराहरू, यी सबै कुराहरू चाहिँ स्टिल it's important. यो चाहिँ कहीँ पनि हराएको छैन, ती आज्ञाकारिताका कुराहरूदेखि लिएर हरेक कुराहरू। अनि आज हामीहरूले मण्डलीमा गर्ने हरेक कुराहरू चाहिँ पवित्र हुनलाई आवश्यक छ, परमेश्वरको निम्ति चाहिँ आदरणीय हुनलाई आवश्यक छ। अनि आज हामीहरूले चाहिँ हाम्रो हृदयलाई चाहिँ सुरक्षित राख्नलाई आवश्यक छ, किनभने परमेश्वरको पवित्रता चाहिँ, परमेश्वरको पवित्र आत्माको शक्ति चाहिँ त्यो आत्मामा मात्र रमाउँछ जुन आत्मा चाहिँ पवित्र छ, अनि जुन आत्मामा चाहिँ साँच्चीकै सुरक्षित छ, त्यहाँ मात्र पवित्र परमेश्वरको आत्मा चाहिँ रमाउँदछ। अनि आज हामीहरूले पनि यहाँ गर्ने हरेक कुराहरू चाहिँ महापवित्र तरिका, यी सबै कुराहरू चाहिँ पवित्र अनि महापवित्र कुराहरू हामीले गऱ्यौँ भने चाहिँ अवश्य पनि हामीले वर्सिप गर्ने बेला, हामीले वचन बोल्ने बेला, हामीले जे पनि मण्डलीमा गर्ने कुरामा परमेश्वरको उपस्थिति चाहिँ सधैँभरि भइरहन्छ। हुन्छ, यही कुराहरू भन्दै म आजको वचन यहीँ राख्नेछु अनि आउनुहोस् हामीहरू छोटो प्रे गर्नेछौँ अनि यो वचन टुङ्गाउनेछौँ। स्वर्गीय बुवा, यस घडी यस समय हामी तपाईँको चरणमा आउँछौँ। आउँदा दिनहरूमा साँच्चीकै हामी विगतको समयहरूमा हामी के हेरेर मण्डली आउँथ्यौँ हामी जान्दैनौँ परमेश्वर पिता, तर अब आउँदा दिनहरूमा चाहिँ हामी तपाईँ ख्रिस्टलाई हेरेर मात्र मण्डलीमा आउनेछौँ। हामी आफूले आफूलाई सक्दो पवित्र तुल्याउने प्रयत्न गर्नेछौँ। परमेश्वर पिता, हामीलाई सहायता गर्नुहोस् अनि तपाईँको आत्मा, पवित्र आत्माले चाहिँ हामीहरूको हरेक कुराहरूमा चाहिँ तपाईँले डोराउनु भएको छ। परमेश्वर पिता, हामीको हर अवस्था र हर परिस्थितिमा तपाईँले हामीलाई डोराउनु भएको छ। यही बिन्ती माग्दछौँ जीवित परमेश्वर ख्रिस्टको उच्च अनि पवित्र नाममा।